नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकबिनहरू आउनुस् पहिलो अपडेटतर्फ लागौं। ए मेरो हजुर 4 र पारस बीच भएको विवादबारे नायक अनमोल केसी के भन्दछन् र दर्शकबिनहरू भिडभाडको सिन खिच्नुपर्ने र फिल्ममा गम्भीर बिरामी देखिन अनमोलले 10 केजी तौल घटाउनु पर्ने भएका कारण 2 महिनाका लागि छायाङ्कन रोकेर निर्देशक जरन थापा र निर्माता सुनिल कुमार थापा र अभिनेत्री सुहना थापा अमेरिका गएका थिए। अब उनीहरू फिल्मको छायाङ्कन गर्नका लागि भनेर काठमाडौँ फर्किसकेका छन्। फागुन 25 गतेबाट बाँकी छायाङ्कन सुरु गर्ने तयारी निर्माण टिमले गरेको छ। यो फिल्मका कारण अनमोलको पाइपलाइनमा रहेको होम प्रोडक्सनको सिनेमा पारसको छायाङ्कन भने सरेको सरै छ। निर्माता भुवन केसी यही फागुनको अन्तिम साताबाट फिल्मको छायाङ्कन सुरु गर्ने तयारीमा जुटेका थिए, तर ए मेरो हजुर 4 को छायाङ्कन नै पुरा नभएकाले निर्माता अनमोल केसी अन्यल स्थितिमा पुगेका छन्। अब वैशाख अघि फिल्मको छायाङ्कन सुरु हुने सम्भावना न्यून देखिएको छ। गम्भीर बिरामी भएर अनमोलले कपाल छोटो बनाएकोबाट ए मेरो हजुर 4 को बाँकी छायाङ्कन सुरु हुनेछ। पारसमा भने उनले कपाल लामो बनाउनु पर्ने हुन्छ। यही कारण अहिले दुई फिल्मको टिमबीच विवाद सुरु भएको छ। दर्शकहरू, अनमोलले कपाल नछोटाए फिल्मको छायाङ्कन नै नगर्ने अडनमा ए मेरो हजुर टिम छ भने अनमोललाई कपाल काट्न नदिने पक्षमा पारस टिम छ। दर्शकहरू, पारस निर्देशक गर्न लागेका सिमोस सुनवार ए मेरो हजुर 4 टिमसँग यस विषयमा असमझदारी भएको पनि बताएका छन्। मेरो गोरुको बारी टक्क भनेर बस्न नहुने बताउँदै उनले भन्दछन्, केही दिन अगाडिको भेटमा उहाँहरूले अनमोलको कपाल काटेन भने सुटिङ नै गर्दैनौँ भनेर भन्नुभयो। नमिल्ने गरी जाने हो भने त एग्रिमेन्टमा अनमोलले कपाल काट्नुपर्छ भन्ने उल्लेख नै छैन। उनी अगाडि भन्दछन्, उहाँहरू र अनमोलले भनेको समय अनुसार हामी फागुनबाट छायाङ्कनमा निस्कने प्लानिङमा थियौँ, तर ए मेरो हजुर 4 को छायाङ्कनमा ढिलाइ भयो। उहाँहरू आफै छायाङ्कन रोकेर अमेरिका जानुभयो। अनमोलले पटक पटक मैले पारसका लागि कपाल लामो बनाउनु पर्नेछ भनेर उहाँहरूलाई खबर पनि गरिरहेको थियो। ए मेरो हजुर 4 को टिमले छायाङ्कन गर्ने माहौल हुँदाहुँदै पनि छायाङ्कन नगरी बसेको उनको भनाइ छ। उनी भन्दछन्, उहाँहरूको फिल्म बिग्रियोस् भन्ने हाम्रो चाहना होइन। फिल्म बिग्रिनु भनेको अनमोललाई पनि राम्रो होइन। कथाले मागेको सिन खिच्नुपर्छ, तर दुवै पक्ष मिलेर अगाडि बढ्दा राम्रो हुन्छ। कपाल काट्ने वा नकाट्ने भन्ने कुरा हामीले अनमोललाई नै छोडिदिएका छौँ, उनले बताए। अनमोलले ए मेरो हजुर 4मा आफ्नो क्यारेक्टरले मागेको सिनलाई कपाल छोटाएर पारसका लागि गेटअप परिवर्तन गर्न केही समय मागेको सिमोसले बताए। उनी भन्दछन्, अब अनमोलको गेटअप नै परिवर्तन गर्ने कि भनेर हामी सोचिरहेका छौँ। अनमोलले ए मेरो हजुर 4 को छायाङ्कन भ्याएपछि यस विषयमा छलफल गर्नेछौँ। फिल्मको छायाङ्कन चाहिँ केही पछाडि सर्न सक्छ, उनले बताए। त्यसै गरी ए मेरो हजुर 4 का निर्माता सुनिल कुमार थापा भने पारस टिमसँग कुनै प्रकारको विवाद नभएको बताउँछन्। हो, फिल्ममा अनमोलले कपाल छोटो बनाउनु पर्ने सिक्वेन्स छ, यसका लागि हिरो तयार छ, उनले भने। यस विषयमा सिमोसजीसँग कुरा भएको थियो। जुन अवस्थामा फिल्म रोकिएको थियो त्यही अवस्थाको अनमोलको गेटअप चाहिन्छ भनेर हामीले भनेका थियौँ, उनले बताए। दर्शकहरू, तपाईँहरू भने यस विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँहरू पारस र ए मेरो हजुर 4लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी नेक्स्ट अपडेटतर्फ लागौँ। नायक पल्साले राखेको रेकर्ड ब्रेकिङको बारेमा चर्चा गरौँ। दर्शकहरू, म्युजिक भिडियोका किङ मानिने नायक पल्साले आफ्नै रेकर्ड ब्रेक गरेका छन्। ब्याक टु ब्याक थुप्रै म्युजिक भिडियोमा दमदार प्रस्तुति दिँदै आएका नायक पल्सा थुप्रै मोडेलहरूसँग काम गरे तापनि मल्लिका महतसँगको जोडी सुपर हिट हुन पुगेको छ। यो जोडीले आफ्नै रेकर्ड तोडेको छ। दर्शक श्रोताबिनहरू, पल्साले रेकर्ड ब्रेक भन्दै एक स्ट्याटस लेखेका छन्। केन्द्र मोसन पिक्चर्सले निर्माण गरेको गीत फुलबुट्टे सारीको युट्युब रेकर्डलाई केन्द्र मोसन पिक्चर्सले नै निर्माण गरेको टाढा भए पनिले तोडेको छ। अर्थात् 15 दिनमा 1 करोड भ्युज प्राप्त गर्न सफल भएको छ। यसभन्दा अघि फुलबुट्टे सारीले 18 दिनमा 1 करोड भ्युज प्राप्त गरेको थियो। Thank you so much everyone for your love and support भनेर नायक पल्साले आफ्नो फ्यान्सहरूलाई धन्यवाद पनि दिएका छन्। And many many congratulation music भिडियोका किङ मानिने नायक पल्सा र मल्लिका महतलाई पनि। आगामी प्रोजेक्टहरू पनि तपाईँहरूको यसरी नै सुपर डुपर हिट होस्, हाम्रो यही शुभकामना। दर्शकहरू, तपाईँहरूलाई पनि यो जोडी कस्तो लाग्छ र रेकर्ड ब्रेकिङको बारेमा तपाईँहरू के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।